हेलो ल म हैन यहाँ चाहिँ आज मोमोको अचार बनाउन गइरहेको छु। ल हेर्नुहोस् साथीहरू, मोमोको अचार कसरी बनिरहेछ। यसरी तेल हाल्ने हैन, तताउने प्यानमा टक्क लाएर तेल तातिसकेपछि यसरी खुर्सानी फुराउने हैन साथी। अनि त्यसमा चाहिँ खुर्सानी फुराइसकेपछि लसुन पनि यसरी फुराउने साथीहरू हैन। अब हेर्नुहोस् है साथीहरू, यसरी बनाउने हैन। अनि त्यसपछि टिमुर हेर्नुहोस् है, टिमुर पनि हालिदिएँ मैले है। अनि साथीहरू यो जिराको गेडा पनि यसरी फुराएँ, टक्क लाएर यसरी फुराइसकेपछि जिरालाई अलिक थपिदिउँ। ल हेर्नुहोस् है, यो मोमोको अचार बनाउन लागिरहेको है साथीहरू। अब यो फुरिसकेछ होइन। अनि फुरिसकिसकेपछि अनि बदाम हालिदिने, रेडिमेड बदाम हो, यसरी घरको बदाम, लोकल बदाम हाल्दा अझ बेटर। टक्क लाएर काटेको टमाटरलाई यसरी चलाउने साथीहरू होइन, यसरी चलाउने टक्क। अनि नुन राखिदिने, हेर्नुहोस् स्वाद अनुसारको नुन, थोरै कम राख्ने, पछि टेस्ट गरेर यसलाई एक्स्ट्रा एड गर्न सकिन्छ। र टक्क लगाएर छोपिदिने, नपाकिन्जेलसम्म पकाइराख्ने साथीहरू, अन्तिमसम्म हेर्नु होला। ल अब यो टमाटर पाकिसक्यो होइन, टक्क लगाएर चाहिँ टक्क तातो पानी सरर राख्ने। अब अझै पकाउनु पर्छ 5 मिनट साथीहरू, यसलाई छोपिदिने। अनि सर अब 5 मिनट पकाउने फेरि। सो गाइस टमाटर पाकिसक्यो होइन। अब यसमा चाहिँ टक्क लगाएर अघि पिसेको तिलको धुलो हो, यसरी माथिबाट राखिदिने है साथीहरू, यसरी राख्ने। अनि यसरी टक्क लगाएर 2-3 मिनट अरू एक्स्ट्रा पकाएपछि अब यो अचार कस्तो हुन्छ भन्ने कुरो चाहिँ तपाईँ घरमै बनाएर हेर्नुहोस्, टेस्ट गर्नुहोस् अनि कमेन्ट गर्नुहोला साथीहरू है। चाहिँ चिसो भएपछि टक्क लगाएर मिक्सरमा सही पिसेपछि अनि हेर्नुहोला साथीहरू कस्तो हुन्छ टेस्ट भन्ने कुरो बनाएर खाएपछि थाहा हुन्छ हजुर।